आदरणीय दर्शकवृन्द नमस्कार। जनता टेलिभिजनको कार्यक्रम जनसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक पाण्डे। दर्शकवृन्द, आजबाट सरकारले थप 2 साता अर्थात् वैशाख 15 गतेसम्मका लागि लकडाउनलाई निरन्तरता दिएको छ। हामीले लकडाउन 21 दिन भोगिसकेका छौँ र अब थप 2 साता भोग्नुको हामीसँग विकल्प छैन। अब मुलुक यो कोरोना भाइरसको सङ्क्रमणका कारण निरन्तर सङ्कटमा फस्दै गइरहेको छ। मुलुक मात्रै नै विश्व नै अहिले एउटा सङ्कटको घडीमा उभिएको छ। आज हामीले यो कोरोनाको सङ्कट र यसबाट पार पाउन सरकारले गरिरहेको कामका सन्दर्भमा शहरी विकास राज्यमन्त्री नेकपाका नेता रामवीर मानन्धरलाई स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ।
हजुर, धन्यवाद छ, नमस्कार।
मन्त्रीज्यूलाई तपाईँ एकपटक काठमाडौँबाट निर्वाचित माननीय, काठमाडौँ यो पटक दुई पटक योभन्दा अगाडि पनि निर्वाचित हुनुभयो।
दुई पटक
बिचमा तपाईँले पार्टीका अहिले उपाध्यक्ष हुनुभएका वामदेव गौतमलाई यो पद छोड्ने पनि व्यापक चर्चा थियो। सायद त्यति बेला तपाईँले त्यो पद छोड्नुभएको आज मसँग तपाईँलाई मन्त्रीका रूपमा कुरा गर्न मैले पाउँथिनँ होला है।
धन्यवाद छ। तपाईँले जुन चाहिँ एक वर्ष अगाडिकै तपाईँले कुरा कोट्याउनु भयो, आज जसरी सङ्कट चाहिँ अहिले देशलाई परिरहेछ त्यो बेलामा पार्टीलाई सङ्कटै थियो हेर्नुहोस्।
थियो।
त्यस्तो सङ्कटलाई चाहिँ निवारण गर्ने नै हामी कार्यकर्ताको महत्त्वपूर्ण धर्म हो र हाम्रो कर्म पनि हो। यो क्षेत्रमा हामीले आन्दोलनदेखि लिएर सबै कुराहरू र जनताको बिचमा हामीले प्रतिबद्धता जाहेर गरेका केही कुराहरू र जनताको लागि नै हामीले चाहिँ जुन काम गर्नको लागि गरेका थियौँ त्यो स्थिति भनेको मलाई लाग्छ अहिले पनि देश 210वटामा कोरोनाको चाहिँ भाइरस चाहिँ चलिरहेछ, लकडाउनको अवस्थामा छ हेर्नुहोस्। त्यसरी नै हाम्रो देशको लकडाउन अहिले राजनीतिक रूपले पनि होला कि भन्ने चिन्ता चाहिँ थियो पहिला त्यो बेलामा।
तपाईँले त्यति बेला त्याग, यो सांसद पद त्याग गर्नुभएको भए अहिले तपाईँ यो मुलुकमा मन्त्रीका रूपमा त हुनुहुन्थेन नि, मैले कुरा गर्न पाउँथिनँ, मैले जोड्न खोजेको कुरा त्यो।
मैले त्यसैमा हजुर एकदम एकदम तपाईँले भन्नुभएको कुरा चाहिँ सोह्रै आना सत्य हो र यो मुलुकलाई समृद्ध र सुखी नेपाली बनाउने अभियानमा मेरो त्यो राजीनामाको एउटा कडी पनि हो र तपाईँसँग भेटघाट चाहिँ अब हुन्छ नै जसरी भए पनि। तर कुरा के हो भन्दाखेरि यो मुलुक होइन अझ
तर मन्त्रीका रूपमा हुन्थेन। अहिले तपाईँ मन्त्रीका रूपमा एउटा जिम्मेवार मन्त्रीका रूपमा अहिले चाहिँ काठमाडौँको क्वारेन्टाइन, उपत्यकाको क्वारेन्टाइन व्यवस्थापन गर्ने जिम्मामा हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यति बेला तपाईँ यसो रमिते अवस्थामा हुनुहुन्थ्यो नि त, यो त्यति बेला राजीनामा गर्नुभएको भए।
त्यो रमिते भन्दा पनि अझ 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 यो महत्त्वपूर्ण जिम्मेवारी हुन्थ्यो जस्तो लाग्छ मलाई अझ। त्यसकारण मलाई लाग्छ नेपालको सन्दर्भमा अहिले क्वारेन्टाइनमा बसिरहनु पर्नेको स्थिति र लकडाउनको परिवेश चाहिँ विश्वलाई चाहिँ जुन एउटा गाजिरहेछ यो कोरोनाले, यो परिवेशसँग नेपाल पनि अहिले राजनीतिक रूपले साँच्चै नै सक्षम र इमान्दारपूर्वक लाग्ने खालको चाहिँ जनताले एउटा मत दिएको थियो। त्यो बिचमा चाहिँ एउटा घर परिवार चाहिँ अलि दायाँ बायाँ भयो कि भन्ने आशंकासँग चाहिँ यो कुराहरू चलेको हो। आजको दिनमा यो समाप्त भइसकेको छ। अब मुलुक समृद्धितिर अगाडि।
अनि तैपनि त्यति बेला जस्तै तपाईँ र म अहिले मन्त्रीका रूपमा कुरा गर्न पाउने सुअवसर चाहिँ के कारणले रोकियो?
हजुर पक्कै हो तपाईँले भन्नुभएको कुरा एकदम
त्यो निकै पर पुगिसकेको थियो। एकपल्ट अलिकता भनिदिनुहोस् अनि म तपाईँको अहिले जिम्मेवारीतिर प्रवेश गर्छु। त्यो वामदेवजीलाई तपाईँले छोडिसक्नु भएको थियो करिब करिब अन्तिम बिन्दुमा,
होइन, ठिक छ। हजुर होइन, करिब करिब छोडिसकेको भन्दा पनि पार्टीले निर्णय गरिदिएको भए चाहिँ म छोड्थेँ नि।
पार्टीले निर्णय गरिदिएन, जोगाइदियो।
हजुर त्यसकारण चाहिँ जोगाइ थियो भन्दा पनि पार्टीलाई आवश्यकताको लागि चाहिँ त्यो जुन मैले प्रयास गरेको थिएँ त्यो चाहिँ असफल भयो भनौँ न।
त्यसपछि तपाईँ अहिले झन्डा हल्लाएर देशको
हल्लाउनुको लागि रहेछ त्यो समय चाहिँ रहेछ भन्ने कुराहरू जे हुन्छ राम्रोको लागि हुन्छ भन्छ नि।
राम्रोका लागि होइन, त्यो पार्टीले निर्णय गरिदिएन, त्यसकारण तपाईँ अहिले हामी यो मन्त्री पदमा हुनुहुन्छ,
हजुर हजुर यो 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 कोरोनाको भाइरससँग चाहिँ हामी लड्दैछौँ अब।
लड्दैछौँ। भनेपछि अब तपाईँ अहिले भूमिका, तपाईँले अहिले काठमाडौँमा चाहिँ क्वारेन्टाइन व्यवस्थापनको भूमिका विशेष गरी लिनुभएको छ होइन?
हजुर हजुर काठमाडौँ होइन देशभरिकै हो यो। चैत्र 16 गतेको क्याबिनेटको डिसिजनले हाम्रो शहरी विकास राज्यमन्त्री र यो स्वास्थ्य राज्यमन्त्रीको दुईजनाको लाई जिम्मा चाहिँ दिएको छ।
अहिले के के गर्नुभयो तपाईँहरूले त्यो अलिकता भनिदिनुहोस् न।
अहिले चाहिँ गरेको भनेको अहिले काठमाडौँ उपत्यकाभित्र रहिरहेको क्वारेन्टाइनहरू र हिजोको खरिपाटीबाट जसरी हामीले सुरु गरेका थियौँ केही 175जना चाहिँ चाइनाबाट चाहिँ जुन वुहानबाट चाहिँ ल्याएर राखेका थियौँ र 96जना चाहिँ अस्ति मात्रै यो विदेशबाट आएकाहरूलाई चाहिँ राखेर चाहिँ यो कार्यक्रम त्यो जुन क्वारेन्टाइनमा राख्नुपर्ने दिनहरू थियो त्यो दिनलाई सकाएर अहिले क्वारेन्टाइन सफा गरेर राखेका छौँ। र अहिले 518वटा क्वारेन्टाइन अहिलेको चाहिँ तत्कालै चाहिँ यदि आवश्यक पऱ्यो भने काठमाडौँ भ्यालीभित्र भक्तपुर, ललितपुर र काठमाडौँ गरेर
काठमाडौँ भ्यालीमा देशभरिमा कति क्वारेन्टाइनको व्यवस्थापन गर्नुभएको छ?
अहिले देशभरिकै कुरा गर्दाखेरि त लगभग धेरै छन् क्वारेन्टाइनहरू होइन, तर के भन्दाखेरि त्यो क्वारेन्टाइनमा चाहिँ सरकारकै निगरानीमा र सरकारले नै चलाएको चाहिँ क्वारेन्टाइन भनेर चाहिँ यसलाई व्यवस्थित गर्ने चाहिँ कोसिसमा छ अहिले।
कतिलाई गर्ने व्यवस्थापन गर्दै हुन्छ तपाईँ?
अहिले लगभग चाहिँ अब बसिरहेको क्वारेन्टाइनमा बसिरहेकै चाहिँ सवालमा कुरा गर्ने हो भने तपाईँको धेरैजना चाहिँ क्वारेन्टाइनमा छ। त्यसमध्येको क्वारेन्टाइन यो अहिले आजको अपडेट अनुसार नै 5000 भन्दा चाहिँ बढी छ।
क्वारेन्टाइनमा
त्यो कसरी भयो त भन्दाखेरि तपाईँको यो अहिले विदेशबाट जुन काठमाडौँ नेपालबाट बाहिर जान इन्डियनहरू र इन्डिया छिर्नको लागि नेपालीहरू जुन बोर्डरमा चाहिँ बसिराख्नु भएको छ, यिनीहरूको समेत गणनामा चाहिँ यसले 7000 भन्दा चाहिँ तथ्याङ्क चाहिँ छ मसँग 7000 भन्दा चाहिँ बढी छ।
तथ्याङ्क तपाईँसँग?
2100 र 2300 भनेपछि यो 4400-4500 चाहिँ हाम्रो नेपालीहरू चाहिँ इन्डियामा छ, पारिपट्टि छ।
पारिपट्टि
यहाँ चाहिँ इन्डियनहरू चाहिँ तपाईँको कमसेकम पनि यहाँ 6 न 12 लगभग 1300 मान्छेहरू चाहिँ इन्डियनहरू छ।
भनेपछि हाम्रो नेपालीहरू भारतपट्टि 2100को
एक होइन 4300-4400 छ,
4300-4400को सङ्ख्यामा हुनुहुन्छ भारतपट्टि।
सङ्ख्यामा छ। हजुर।
यता हामी भारतीयहरू चाहिँ नेपालपट्टि
नेपालतिर चाहिँ तिर चाहिँ 1300-1400को चाहिँ हाराहारीमा छ।
1300-1400को। अनि तिनीहरूको व्यवस्थापन चाहिँ के नेपालीहरूलाई
नेपालले गरिरहेको छ, भारतले चाहिँ नेपालले गरिरहेको छ, नेपालीहरूलाई भारतले गरिरहेको छ।
भनेपछि उता पारिपट्टिकालाई उताको सरकारले
14 दिनको क्वारेन्टाइनमा चाहिँ उहाँहरू बसिराख्नुहुन्छ र क्वारेन्टाइन 14 दिन सकिएपछि फेरि यता आउनुहुन्छ, फेरि नेपालमा क्वारेन्टाइन बस्नुहुन्छ, उहाँहरू इन्डिया जाने इन्डियामा बस्नुहुन्छ।
सर यो 14 दिनको कुराले पनि जस्तै अहिले हिजो काठमाडौँको पेप्सी कोला स्थित सन सिटीमा जुन त्यो पोजिटिभ भेटियो, उहाँहरू त 28 दिन पछि चाहिँ यो कुरा भयो नि त बेलायतबाट फर्केको, चैत 5 गते आउनुभएको होइन,
हजुर होइन, अब उहाँहरूको टेस्ट चाहिँ भइसकेको थियो र फेरि चाहिँ अब आउने रहेछ भन्ने कुराहरू पनि बुझ्यो।
भनेपछि 14 दिनले नपुग्ने रहेछ भन्ने कुरातिर पनि अब अलिकता के दिशा अगाडि बढेको हो?
अब 14 दिनको उहाँहरूले चाहिँ अब राम्रोसँग ट्रिट गरेको हो कि होइन भन्ने कुराहरू चाहिँ प्रुफ भएन। यसमा चाहिँ चेकअप चाहिँ राम्रोसँग भएन कि भन्ने कुराहरू भयो।
तपाईँ भनिदिनुहोस् काठमाडौँ, अब तपाईँ सहरी विकास मन्त्री पनि हुनुहुन्छ होइन, सहरी विकास मन्त्रालयमा त विशेष गरी सहरमा चाहिँ मजदुरहरूको चाहिँ ठुलो समस्याहरू सिर्जना भइरहेको छ, यसलाई व्यवस्थापन गर्नेतर्फ तपाईँहरूको सरकारको के छ यो योजना?
हजुर, अहिले तपाईँले चाहिँ म के भन्छु भने यसमा चाहिँ व्यवस्थापन भन्दा पनि अहिले स्थानीय सरकारलाई एउटा जिम्मेवारी दिएको छ। त्यो भनेको एउटा क्राइटेरिया मिट गरेर चाहिँ दिएको छ, जसको कमाइ छैन, जसको रोजगारी छैन, जसको परिवार छैन, जो चाहिँ तपाईँको अब आज कमाएर आज खानुपर्ने यी यस्तालाई चाहिँ सरकारले यो राहतको स्वरूप चाहिँ दिनुपर्छ भन्ने चाहिँ एउटा गरेको छ। र एकपटकको राहत चाहिँ मलाई लाग्छ देशभरि नै बाँडिसकेको छ।
तर लक्षित वर्गले राहत नपाएको भन्ने एकदम ठुलो गुनासोहरू आइरहेको छ क्या, मान्छेहरू चाहिँ भोकभोकै भएको, चुलै नबलेको होइन।
यो चाहिँ होइन, यो चाहिँ भोगभोगै भएको भन्ने चाहिँ त छैन अहिलेसम्म। अब चुलो बलेन भन्ने सवालसँग तपाईँले जुन चाहिँ भन्नुभयो त्यो चाहिँ अहिलेसम्म मैले चाहिँ के भन्दा मैले आफ्नो फोन नम्बर समेत दिएको छु, त्यसकारण तपाईँलाई याद होला। र म मन्त्रीको भन्न सक्छु म 9851159592 मेरो नम्बर हो।
यो कार्यक्रमबाट पनि भनिदिन सक्नुहुन्छ तपाईँले?
र मैले तपाईँहरू कुनै ठाउँमा त्यसरी भोकै बसिराख्नु भएको रहेछ भने मलाई गर्नुहोस्, अहिले गर्नुहोस्, अहिले पनि उठ्छ, तपाईँ चिन्ता।
त्यो नम्बरमा फोन गर्यो 9851 1 59, फेरि भनिदिनुहोस् त 9851 59।
511595992 नम्बर चाहिँ मेरो नम्बर हो।
त्यो अहिले तपाईँले भोकै मर्न नदिने, भोकै बस्नु नपर्ने तपाईँ जिम्मेवारी लिनुहुन्छ नि राज्यको तर्फबाट होइन?
हजुर, अहिले फोन गर्नुहोस्, के फरक पर्दैन। अहिले तपाईँले मेरो स्वकीय हुनुहुन्छ, उहाँले फोन उठाउँछ। र तपाईँ कहाँनिर के गरिराख्नु भएको छ?
तर एउटा अलिकति गुनासो के आइरहेको छ भने जस्तै ओडालाई तपाईँहरूले जिम्मा दिनुभएको छ, विशेष गरी बाहिरी जिल्लाबाट आएर बसेका मजदुरहरू चाहिँ यो समस्यामा हुनुहुन्छ क्या, र त्यो ओडामा उहाँहरूको भोटर लिस्टमा नाम पनि हुँदैन, सत्ता पक्षले पनि चिन्दैन, प्रतिपक्षले पनि चिनेको अवस्था, त्यस्तो मजदुरहरू चाहिँ अलिक समस्यामा भएको देखिन्छ क्या।
होइन, त्यस्तो अहिले तपाईँले चाहिँ देखाउनै सक्नु भएको छैन। अहिले मर्का परे चाहिँ भन्नुभएको छ, तर कहाँनिर मर्का परे आउनुहोस् त भन्दाखेरि कोही पनि आएको छैन अहिलेसम्म। मैले होइन मैले नम्बर दिएको छु, मैले नम्बर दिएको छु, हेर्नुहोस् न, मैले नम्बर दिएको छु।
होइन, उनीहरूको पहुँच नभएको र राज्यले उहाँ दुवै एकअर्का बिच, अनि तपाईँले दिएको नम्बर त्यसमा तपाईँ कहाँ टिभी पनि हुन्न उनीहरू त्यो वर्गसँग, त्यो वर्गमा सामाजिक सञ्जालको पनि पहुँच छैन, हुँदैन।
होइन, उहाँहरू चाहिँ आएको ठाउँ कहाँ छ त मलाई एकचोटि भन्नुहोस् न। कोही त्यसो सम्पर्क छ भने मलाई ल्याउनुहोस् न। भने
अनि यता टिभी, हाम्रै टिभीकै प्रोग्रामहरूमा, अरू लाइभ प्रोग्रामहरूमा हामी चाहिँ सरकारले पनि
लाइभ प्रोग्राममा त्यो फोन गर्नेको कुरा चाहिँ तपाईँले गर्नुभयो होला, उहाँले देखे भनेको छ। मैले चाहिँ के भनेको छु, तपाईँले देखेको रहेछ भने एक छाक तपाईँ खुवाउनुहोस् न, त्यसपछि सकेन भने हामी कहाँ ल्याउनुहोस् र वडामा जानुहोस्, वडाबाट चाहिँ पनि भएन र त्यसपछि सरकारले चाहिँ गर्ने क्रियाकलापहरू म गर्छु भनिरहेको छु मैले। यो मेरो तपाईँको यो टेलिभिजनबाट भनेको शब्द मात्र होइन, अर्थमा पनि लगाउँछु। त्यसकारण पहिलो प्राथमिकता छिमेकीलाई चाहिँ हो भनेको छु मैले।
तपाईँ यदि छिमेकी र तपाईँको अगाडि भोकै बसिरहेको छ भने तपाईँ कसलाई फोन गर्ने होइन,
एक छाक चाहिँ छिमेकीले खुवाउनु पर्यो, फलानु भएकै छ भन्ने फोन तपाईँलाई गरिदिने, भात चाहिँ आफू पकाएर खाने भन्ने कुरा होइन।
खुवाउनुहोस् न, खुवाउनुहोस् न। तपाईँ एक छाक पारेर त आफ पकाएर खाने चाहिँ हुँदैन। तपाईँले 1 किलो चामल दियो भने उहाँले 2 दिन चाहिँ मजाले चाहिँ दुई दिनको 2 छाक चाहिँ खानुहुन्छ उहाँले, 4 छाक।
अब त यस्तो छ नि त, दिने त्यो छिमेकी फोन गर्नेसँग पनि बिस्तारै भण्डार त रित्तिँदै गएको अवस्था हो नि।
यो त मसँग पनि तपाईँसँग पनि सबैसँग सकिन्छ एक दिन यसरी भइरह्यो भने त। यसलाई चाहिँ चिन्ता गर्ने होइन। भोलिको दिनमा चाहिँ आउने चाहिँ सरकारले के गर्ला, एउटा पोलिसी त पक्कै ल्याउला।
हुन्छ, राज्यको कुरा के छ भने आज बाँचौँ हो,
आज त अहिले भर्खर त बाँचौँ न, भोलि देखिन्छ।
आज बाँचियो भने भोलि देखिन्छ होइन, भोलि देख्नलाई पनि आज बाँच्नु पर्यो।
र भोलिको लागि फेरि तपाईँ हामी सबै हामी नेपालीहरूको बानी एउटा चाहिँ हामी एकतासँग छ जोडेको छ, हामी एक ठाउँमा छौँ, हाम्रो समाज छ, हाम्रो संस्कृति छ, हाम्रो धर्म छ, यी सबैलाई चाहिँ गाजेर बसिरहेको नेपाली हौँ नि हामी। त्यसकारण कसैले भोकै बस्दाखेरि फलानुलाई फोन गरिदिएको भरमा चाहिँ पेट भरिने कुरा नगरौँ। मैले पनि केही दायित्व पुरा गरौँ।
फोन गर्नेको पनि तपाईँ मन्त्रीको रूपबाट भन्नुपर्दा फोन गर्नेको पनि दायित्व छ समाजप्रति, अथवा त्यो
सबैभन्दा नजिकको दायित्व उहाँले देखेको मान्छे चाहिँ हो हेर्नुहोस्। त्यसो भएर उहाँको दायित्व सबैभन्दा बढी छ।
किनभने त्यो फोन गर्नु अगाडि एक छाक भात दिनु पर्यो होइन,
पहिला पहिला दिनुहोस् न, यस्तो परिरहेको रहेछ भनेर चाहिँ उहाँले भन्नुभयो भने तपाईँले त्यसपछि पाएन भने अनि सरकारलाई दोष दिनुहोस्
अनि दोस्रो छाक तेस्रो छाक खुवाउन सरकार आएन भने त्यसको जिम्मा तपाईँ लिनुहुन्छ।
हो। तर एउटा कुरा चाहिँ के भन्दाखेरि अब गोदाम बनाएर या त केही कुरा गर्नलाई चाहिँ यो सरकारले चाहिँ मिलाएको हुँदैन।
तर कतिपय कुराहरू अलिकति सामाजिक सञ्जालमा रात चाहिँ अलिकति हुने खानेले पनि लगेको, दुरुपयोग भएको भन्ने कुरा तपाईँको नोटिसमा आएको छ त्यो कुरा
त्यो हेर्नुहोस्, अब ओ एकदमै एकदमै आएको छ र मैले चाहिँ भनेको छु सकिन्छ तपाईँहरूले त्यसलाई चाहिँ मिस नगर्नुहोस्। त्यसलाई चाहिँ यदि छँदै छैन भने मैले चाहिँ भन्ने गरेको छु 90 सालको भूकम्पमा चाहिँ पर्यो, 72 सालको भूकम्पमा पनि उहाँले राहतै लिने रहेछ, त्यो 90 सालको भूकम्प पनि राहत लिने रहेछ। अहिले पनि राहत लिन थाल्यो भने त्यो आफ्नो कति जेनेरेसन चाहिँ राहत लिएर बाँच्ने हो।
मा?
नेपाल र देश र जनताको लागि चाहिँ आफूले चाहिँ के एउटा त्याग गरौँ न, यी बाबा भएको मान्छेले चाहिँ नभएको मान्छेलाई चाहिँ दिन लैजाउँ न।
पर तपाईँहरूको नोटिसमा पनि कतिपय मान्छे नलिनुपर्नेले रात लिएको नोटिस तपाईँहरूसँग आएको छ।
अब सामाजिक सञ्जालको तपाईँले जस्तै मैले पनि त्यो देखायो, तर एकजनाले यसरी लियो भनेर चाहिँ मलाई चाहिँ अहिलेसम्म भन्न आएको छैन।
तर कतिपय चाहिँ अब तपाईँहरू सत्ता, तपाईँहरूको सिंहदरबार यहाँ काठमाडौँकोदेखि गाउँ गाउँको सिंहदरबारसम्म अहिले तपाईँहरूको प्रदेश 2 बाहेक धेरै ठाउँमा एक छत्र रात छ। कतिपय चाहिँ यो रात वितरणमा पनि राजनीति हुने क्या, आफ्नो मतदाता छ अथवा आफूलाई पार्टीको चुनावको छ भने दिइहालौँ न भन्न आँखा चिम्लिने प्रवृत्तिले पनि काम गरेको हो नि त होइन।
होइन, यस्तो हो, म तपाईँलाई चाहिँ आज नेकपाको सरकार यो मुलुकभरि नै छ र म तपाईँलाई चाहिँ आज आँकडासहित भनिदिन्छु 40,000 जनप्रतिनिधि छ र 40,000 जनप्रतिनिधि मध्ये चाहिँ 25,000 जनता चाहिँ जनप्रतिनिधिहरू नेकपाको छ हेर्नुहोस्। र सातै प्रदेशमा तपाईँले भन्नुभयो 2 नम्बर प्रदेशमा पनि हामी बहुमत छौँ। यस्तो रहेको चाहिँ अहिले मुलुकमा चाहिँ कम्युनिस्टको चाहिँ कार्यकर्ता कम्युनिस्ट पार्टीलाई चाहिँ जिताइरहेको अवस्था छ। यो अवस्थाबाट मैले तपाईँहरू चाहिँ यो गौरव र घमण्ड गर्नु खोजे आएन यसमा। आज नेपाली जनताको एक एक मन चाहिँ एक एक मतको रूपबाट चाहिँ हामीले होसियारी गर्नुपर्छ हेर्नुहोस्। र त्यो होसियारी भनेको किन हो भन्दाखेरि नेपाली जनताले सबैभन्दा यो पार्टीले कम्युनिस्टहरूले नै यो मुलुकलाई समृद्ध बनाउँछ भन्ने भावनासँग जोडेको छ।
तपाईँले अहिले भनेका तथ्याङ्क अनुसार जनताको करिब करिब माथिदेखि तलसम्म 2/3को समर्थन तपाईँहरूलाई छ।
त्यसकारण हजुर
तर तपाईँहरूले चाहिँ जनताले त्यो दिएको समर्थन अनुसार काम गर्न सके जस्तो लाग्छ कि लाग्दैन मन्त्रीज्यू?
होइन, यस्तो हो तपाईँको अब जेसुकै पनि 1 क्लासदेखि 10 क्लास पास भएपछि मात्रै 10 वर्षसम्म लाग्छ हेर्नुहोस्। एउटा हामीले मेजोरिटी के भन्छ म्याच्योर्ड हुनलाई भन्छु नि म, होइन? अहिले त 12 पास गर्नुपर्छ अहिले, होइन?
अहिले +2 सक्नुपर्छ होइन।
+2 सक्नुपर्छ पनि त्यो पास गर्नलाई त 12 वर्ष लाग्छ। र हामीसँग एउटा प्रयास रहेको चाहिँ पार्टीको चाहिँ संस्कार, हामीसँग रहेको विचार र हाम्रो घोषणापत्रमा रहेका कुराहरू पुरा गर्नुको लागि केही समयको आवश्यकता हुन्छ हेर्नुहोस्। त्यो समयलाई चाहिँ पर्खिने चाहिँ धैर्यता पनि हुनुपर्छ। किन भन्दाखेरि तपाईँ हामीलाई थाहा छ यो चलाइरहेको सरकार चलाइरहेको कम्युनिस्ट पार्टीका मान्छेहरूले होइन, छैन थियो।
तर मन्त्रीज्यू, जति एउटा कुरा म भन्छु लागेको यो उठेको कुराहरू, जस्तो तपाईँहरूको अहिले पार्टीले पनि जसरी यो महासङ्कटको अवस्थामा काम गर्नुपर्थ्यो, काम गर्न नसकेको त देखिन्छ नि होइन।
होइन, महासङ्कट तपाईँ हाम्रो लागि मात्र होइन, होइन त होइन,
कतिपय हेर्ने हो भने तपाईँहरूका गाँड कोराकोर गरेको तपाईँहरू आफू आफू एकअर्कालाई खुइल्याउने होइन गतिविधिहरू गरिरहेको देखिन्छ नि, यो त मान्नुहुन्छ नि।
यसलाई होइन, यसलाई अलिकति अर्थमा लैजाउँ न। अब अर्थ लैजाउँ भनेको के भन्दाखेरि हामी यो 210वटा राष्ट्रमध्येको चाहिँ सबैभन्दा हामी सानो र ल्यान्डलक राष्ट्र हाम्रो देश होला। त्यसमध्ये म तपाईँलाई चाहिँ यो विश्वको
तर हाम्रो सौभाग्य अभाग्य भनौँ, अहिलेसम्म हामीले मृतकको कोरोनाका कारण मृतकको सङ्ख्यामा लिस्टिङ हुनु परेको छैन, दर्ज हुनु परेको छैन।
होइन, त्यस भएर होइन, मैले चाहिँ युरोप र अमेरिकाको कुरा गर्दाखेरि सम्हाल्न सक्यो त चीन जस्तो राष्ट्रले सम्हाल्न सक्यो त? इन्डियाको चाहिँ लकडाउन हामीभन्दा चाहिँ बढाउँदै जाने र सम्पन्न र शक्तिशाली राष्ट्रहरूले चाहिँ यो सम्हाल्न नसकेको बेला नेपालको कुरा चाहिँ तपाईँले गर्नुभयो र हाम्रो पार्टीभित्रको चाहिँ गाँड कोराकोरको कुरा गर्नुभयो। म चाहिँ यसमा चाहिँ के भन्छु भने अहिलेको अवसरलाई चाहिँ कसैले चुकाउँछ भने त्यसले इतिहासले चाहिँ साक्षी राखेर जवाफ दिनुपर्छ। हेर्नुहोस्, दिँदैन।
माफी दिँदैन इतिहासले।
यस्तो अवस्थामा कि विश्वको एउटा इतिहाससँग जोडेको चाहिँ यो विश्वलाई नै साँच्चै नै मैले अघि नै चाहिँ अलिकति प्रसङ्गमा कोट्याएर भनेको थिएँ कि युग नै समाप्त हुने चाहिँ यो रोगको रूपबाट आइरहेको छ। हेर्नुहोस्, अहिले लकडाउन यतिका वर्षसम्म चाहिँ मतलब यदि चाहिँ तपाईँले अघि नै सुरुमा भनिसक्यो संसार ठप्प छ र खानेकुरामा तपाईँ हामीले पनि सोच्नुपर्ने स्थिति मैले त भनेको छु, यो भोलि हामी सबै मिलेर एक ठाउँमा पकाएर खानुपर्ने दिन आउन सक्छ।
संसार ठप्प छ, तपाईँ कुरामा सहमत छ,
हेर्नुहोस्,
त्यो पनि आधा पेट होइन,
अनि आधा पेट अझ चाहिँ म त भन्छु तपाईँको हामी जाउला भन्छौँ नि,
जाउलो।
जाउलो खानुपर्ने स्थितिबाट चाहिँ हामी वञ्चित हुनु पनि सक्छ। त्यसकारण चाहिँ अझसम्म आइपरेको छैन हामीलाई। हेर्नुहोस्, त्यसकारण अहिले संवेदनशील भएर हामी त सबै के के छन् आजका चाहिँ दिनहरूसम्म। अब यदि हामीले अर्को जेनेरेसनको लागि, अर्को पुस्ताको लागि
भनेपछि तपाईँको आशय के हो भने अहिले गाँडकोराकोर गर्ने कुरा होइन, पार्टीभित्र मात्रै मिलाप गर्नुपर्ने, देशै एकताको सूत्रमा बाँधिएर एक भएर हिँड्नुपर्ने अवस्था तपाईँले भन्नुभयो होइन।
होइन, अर्को पुस्ता बचाउने हो भने हजुर हजुर एकदमै यदि अब नयाँ जेनेरेसनको लागि हामीले चाहिँ बचाइराख्ने हो भन्दाखेरि यो जेनेरेसन बच्नुपर्छ।
तर तपाईँको पार्टीमा चाहिँ फलानु मन्त्रीलाई चाहिँ यही बेला चाहिँ मन्त्री परिषदबाट निकालेर आफू चाहिँ छिर्न पायो हुने भन्ने छिर्के दाउसम्मका गतिविधिहरू त भइरहेको देखिन्छ नि त।
पक्कै तपाईँले भन्नुभएको चाहिँ हाम्रो संस्कारसँग जोडेका धेरै कुराहरू मध्येको चाहिँ यो संस्कार चाहिँ हुर्किएको थियो, बढेको थियो। राजनीतिमा धेरै कुराहरू हामी चनाखो भएर हिँड्नुपर्ने थियो, त्यसमा चाहिँ अलिकति कमजोरी चाहिँ भएको थियो।
अथवा तपाईँ सहभागी भएको मन्त्री परिषदले जसरी काम गर्नुपर्ने थियो त्यसरी काम गर्न नसकेको कारण पनि त उहाँहरूलाई यो खेल्ने उफ्रिने ठाउँ पाएको हुनसक्छ नि त होइन।
अलिकति चाहिँ यो तपाईँले भनेको कुरामा चाहिँ अब अलिअलि जोड्न चाहिँ मिल्ला, तर 100% चाहिँ होइन। हेर्नुहोस्, किनभने यो रोगले चाहिँ यो अहिले आइरहेको अवस्थालाई चाहिँ हेर्ने हो भने तपाईँको सबैभन्दा संवेदनशील रहेको देश भनेको चाइना हो। चाइनामा कम्युनिस्ट पार्टीको सिस्टम छ, उहाँले सक्नुभयो त। अहिले चाहिँ सबैभन्दा शक्तिशाली राष्ट्रको रूपबाट रहेको अमेरिकाले सक्यो त। तपाईँको त्योभन्दा पनि अझ सोफिस्टिक सहरको रूपबाट हामीले युरोपको कुरा गर्छौँ, युरोपले सक्यो त।
वैभव र सम्पन्नताको प्रतीक मानिन्छ होइन।
यसकारण चाहिँ सम्पन्नताले पैसाले के पनि हुँदैन रहेछ भन्ने कुराहरू, तागतले के भएन, मिसाइलले के भएन, केही पनि गर्न सकेन भने हाम्रो देशमा अहिलेको चाहिँ हाम्रो देश कहाँनिर चाहिँ यसो हेर्दाखेरि एउटा मार्ग के हाम्रो यो
अझ सबैभन्दा यो कोरोनालाई त सबभन्दा धेरै धनीलाई नै अलि एट्याक गरिरहेको, किनभने रोगी देखिएको पनि छ त्यो होइन, त्यो अब भन्नु छ।
होइन धनले केही हुँदैन रहेछ भन्ने कुराहरू सङ्केत गरिसकेपछि तपाईँले भन्नुभएको मन्त्री परिषदमा पनि शङ्का नगर्नुहोस् भनेर चाहिँ भन्नु खोजेँ मैले। अहिले जुन चाहिँ तपाईँले सङ्केत गर्नुभएको छ मन्त्रीहरूको चाहिँलाई चाहिँ यसो होला कि भनेर
अहिले भ्रष्टाचार गरेर पैसा कमाए पनि काम लाग्दो रहेछ तपाईँको त्यो आत्मबुझाइ छ होइन।
होइन, भ्रष्टाचार भएको कुराहरूलाई चाहिँ तपाईँले चाहिँ मलाई लाग्छ केही समय अगाडिको कुरा गर्छु म, केही समय अगाडि 138-39को नामै फेरेस्टसँग आएको छ। हेर्नुहोस्, त्यो आएपछि मात्रै म भ्रष्टाचारको अझ प्रमाणित भएको छैन भन्छु। हेर्नुहोस्, होइन भने तपाईँ हामीले चाहिँ आरोप लगाउने त्यही मान्छे चाहिँ भोलि ठुलो पदमा आइदियो भने भ्रष्टाचारीको चाहिँ मुलुक हुनसक्छ। त्यसकारण भ्रष्टाचारीको आरोप चाहिँ बिस्तारै लगाउँ।
तर मन्त्रीज्यूले आज चाहिँ यो कार्यक्रम मार्फत यति हो, हामी सरकारले जति काम गर्नुपर्ने त्यति काम गर्न नसकेको तपाईँलाई पनि आत्मबोध भएको छ।
होइन, अब हाम्रो देशको परिवेशै हेरौँ न, एकछिन रोकिँदाखेरि तपाईँको नाकाबन्द हुँदाखेरि या त कुनै एउटा पाइपलाइनबाट अहिले हामीले पेट्रोल डिजल ल्याइरहेको, नत्र डिजल पेट्रोलको चाहिँ अभावले चाहिँ या त कुनैको अभावले चाहिँ हाम्रो देश,
अब तपाईँ शहरी विकास राज्यमन्त्री पनि हुनुहुन्छ होइन। अब हामीसँग अहिले खाद्यान्नको रूपमा हामी कति मौजात छ, हामीलाई यही स्थिति रहे पनि हामी कति महिना चाहिँ भात खाएर बाँच्छौँ, अथवा कति महिनापछि चाहिँ जाउलो खान सुरु गर्नुपर्ने हुन्छ, अथवा कति महिनापछि चाहिँ अझ त्योभन्दा पातलो चिज खाएर बाँच्नुपर्ने हुनसक्छ यो स्थिति बढ्यो भने।
म तपाईँलाई चाहिँ आज पछिको चाहिँ जुन 12 दिन अहिले लकडाउन थपेको छ, तपाईँ वैशाख 15 गते फेरि एकचोटि गरौँ नि त, एकचोटि यो इन्टरभ्यू मैले भनेको कुरा मिल्छ कि मिल्दैन भन्नुको लागि चाहिँ मैले यो कुरा चाहिँ किन भनेको भन्दाखेरि तपाईँको नेपाल मात्रै यस्तो देश हो जुन देशमा हामी मौजात राखेर चाहिँ हिँड्ने चाहिँ परिवारको सङ्ख्यामा पर्छ।
त्यति बेला पनि गरौँला, किनभने अब तपाईँ हाम्रो त
हेर्नुहोस्, अहिले अमेरिकामा हेर्नु हो भने एक हप्ताको लागि पनि उहाँहरूले मौजात दिन्छ, केही कुराहरू खानेकुराको लागि पसलै खोलेर जानुपर्छ उहाँहरू।
छैन,
तर हाम्रो अहिले पसल नखोले पनि एक महिना होइन 3 महिनाको लागि चाहिँ मौजात छ। हेर्नुहोस् सबैको घर घरमा
तपाईँ 3 महिना घरमै छ, 3 महिना
होइन, सबैले हेर्नुहोस् न, 72 घन्टाको बिचमा तपाईँले लगेको चाहिँ सामान हेर्ने हो भने नुन मलाई लाग्छ 2 वर्षलाई नुन पुग्ने गरेर लगेको छ।
खपत त्यति भएको छ।
खबर त्यतिको भएको छ। त्यसकारण अहिलेको चाहिँ अवस्था भनेको अहिले पनि तपाईँलाई ग्यास आवश्यक पऱ्यो भने अहिले तत्कालै तुरुन्तै पाउने सम्भावना छ।
ग्यास त 5वटा 6वटासम्म पनि कतिपय
तपाईँलाई चाहिन्छ भने
त्यो कुरा त भने हुँदा खानेहरू त समस्या परेन, हुने खानेसँग त छ। तपाईँले भने चाहिँ कतिपय घरमा 3 महिनालाई पुग्ने छ होइन,
मैले त्यसै भएर तपाईँले भन्नुभएको कुरालाई मैले जोड्नु खोजेको के भन्दाखेरि होइन, सरकारसँग
तर त्यो जो एउटा मात्रै सिलिन्डर छ अथवा उसले 5 किलो चामल ल्याएर दैनिकी चलाइरहेछ होइन, दैनिक जीवन गुजारा चलाउँछ, अथवा 1 किलो दाल किन्छ, अथवा दिनभरि श्रम गर्छ र बेलुका किनेर खान्छ, त्यो वर्गलाई चाहिँ तपाईँहरूले के गर्दै हुनुहुन्छ अब?
मैले त्यही भन्न लागेको हेर्नुहोस्। त्यसकारण चाहिँ नेपालको
र त्यो वर्ग धेरै सहरमा नै बस्छ
सहरमा बसेको वर्गलाई पनि तपाईँ हामीले नै मिलेर केही कुराहरू गऱ्यो भने मलाई लाग्छ हामी 3-4 महिना भनेको आरामसँग चाहिँ कसैलाई चाहिँ लुटपिट नगरिकन, कसैलाई छलछाम नगरिकन, कसैको राहत चाहिँ नखोसिकन पनि हामी बाँच्न सक्छौँ हेर्नुहोस्। तर कुरा के यति मात्रै हो कि तपाईँको मसँग भएको जति चाहिँ मैले अहिले नै खाइरहेको हेर्दाखेरि सबैले चाहिँ मजाले चाहिँ पार्टी मनाइरहेको जस्तो चाहिँ हुनु भएन भन्नु खोजे मात्रै हो मैले।
अनि कतिपय सामाजिक सञ्जालमा पार्टी बनाएको अवस्था पनि। तर के छ भने राहत वितरण चाहिँ अलिक छिटो सुरु गरिएछ कि भन्ने तपाईँहरूलाई महसुस भएको छैन?
अलिकति रात चाहिँ छिटो चाहिँ महसुस चाहिँ मैले पनि गरेँ हो, किनभने 4-5 दिनको एक हप्ताको बिचमा सुरुवात गर्नु हुँदैन थियो। कमसेकम आजको दिनमा चाहिँ लकडाउन अबको दिनदेखि आजको वास्तवमा चाहिँ आजको दिनदेखि सुरु गरिदिएको भए एउटा महसुस चाहिँ गरी अब बाँडिसक्यो, त्यो गइसक्यो, पास्ट भयो हेर्नुहोस्, फेरि त ल्याउनु सम्भव छैन।
भनेपछि वैशाखबाट मात्रै सुरु गर्नु पर्थ्यो राहत वितरण, त्यो फिर्ता ल्याउन सक्ने कुरा त रहेन।
त्यस भएर त्यो लगाएका मान्छेहरूले मोबाइल चाहिँ दसौँ हजार बोकेका मान्छेहरूले पनि पायो भन्ने कुराहरू यो गुनासो चाहिँ अब सत्य साबित हुनसक्छ।
भनेपछि राहत वितरण हामीले छिटो सुरु गऱ्यौँ भन्ने तपाईँहरूलाई लागेको छ
अलिकति चाहिँ मतलब मलाई मेरो विचारमा एक हप्ता बिचमा चाहिँ सुरु गर्नु हुँदैन थियो, किन भन्दाखेरि सबैसँग एक हप्ताको लागि त अहिले हामी 3 महिना 4 महिनाको कुरा गरिरहेको छौँ, एक हप्ता बित्दाखेरि राहत बाँड्दाखेरि त
कि त्यो चाहिँ अलिकति सस्तो लोकप्रियतालाई त्यो छिटो गरियो, अथवा सरकारले चाहिँ नि दीर्घकालीन सोचका साथ काम गर्न सकेन, अथवा हतारमा निर्णय भयो?
होइन। लोकप्रियता भन्दा पनि होइन, यस्तो हतारमा भन्दा पनि तपाईँको स्थानीय सरकार थियो। हिजो 2072 सालको भूकम्पमा धेरै सरकारलाई चाहिँ भनौँ स्थानीय सरकार नभएको कारणले गर्दाखेरि गाह्रो साह्रो परेको थियो। त्यस कारणले पनि यसलाई चाहिँ यसो गरौँ कि भन्ने चाहिँ एउटा सोचको साथ अगाडि बढेको थियो, तर चाँडो चाहिँ छिटो भयो।
भनेपछि हामी नेपालीको पुरानो छ, हतारमा निर्णय गर्ने फुर्सदमा पछुताउने भन्ने अवस्था यहाँ पनि लागू भयो।
होइन, 72 सालको कुरा हेर्ने हो भन्दाखेरि यो ठिक थियो हेर्नुहोस्, 72 सालको भूकम्प जस्तो भइदिएको भए त्यो बेलाको लागि चाहिँ संयन्त्र थिएन।
किन त्यति बेला हाम्रो संयन्त्र थिएन होइन।
अहिले संयन्त्र हुँदाखेरि चाँडै गयो हेर्नुहोस्, नत्र त्यो संयन्त्र नभइदिएको भए त्यो समय परिस्थितिसँग चाहिँ यही गते आउँथ्यो हेर्नु।
तर यही संयन्त्रको कुरा गर्दा तपाईँको पार्टीमा दुईवटा अध्यक्ष हुनुहुन्छ होइन, दुईवटा अध्यक्ष, पार्टी एउटा, ज्यान एउटा, टाउको दुईवटा होइन।
फेरि
तपाईँको एकजना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चाहिँ होइन यो चाहिँ संयन्त्र बनाउनुपर्छ भन्ने खालको धारणा पनि ल्याउनु भएको छ नि त। तपाईँहरूको स्थानीय संयन्त्रले काम गर्न नसकेको स्थानीय सरकारले अथवा प्रदेश सरकारले,
हाम्रो जनवादसँग जोडेको छ, बहुदलसँग जोडेको हामी पार्टी हो हेर्नुहोस्। अर्को एउटा कुरा चाहिँ के भन्दाखेरि हामी टाउको दुइटा भयो भने विचार चाहिँ एउटै हो। यो विचारसँग जोड्नुको लागि जसरी हामीले जनताको बहुतले जनवाद भनेका थियौँ नि, त्यो व्यवस्था भनेको प्रतिस्पर्धामा जानको लागि कुनै पनि लाई चाहिँ रोकटोक होइन।
त्यो ठिक छ, तपाईँको कुरा पार्टी दुईवटा छ होइन, तपाईँहरूका विचार दुई खाले आउनुभयो होइन।
त्यसकारण चाहिँ
तर अहिलेको अवस्थामा तपाईँको अर्का अध्यक्षले व्यक्त गर्नुभएको यो होइन संयन्त्र, नयाँ संयन्त्र बनाएर चाहिँ राहत वितरणदेखि लिएर अब बनाएर जानुपर्छ भन्नुहुन्छ, तपाईँहरू त्यसमा सहमत हुनुहुन्छ कि हुनुहुन्न?
होइन त्यसकारण विचार होइन, विचार ल्याउनु पाइन्छ, तर कुरा होइन त्यसको होइन त्यसको फैसला मलाई लाग्छ प्रधानमन्त्रीको सातैवटा प्रदेशसँग एउटा भिडियो कन्फरेन्सबाट समाप्त भइसकेको छ। यसलाई जवाफ र प्रश्न चाहिँ नगरौँ होला यसलाई।
ए भनेपछि प्रचण्डज्यूको त्यो धारणालाई प्रतिवाद गर्नका लागि प्रधानमन्त्रीज्यूले सबै मुख्यमन्त्रीसँग धारणा त्यो भिडियो कन्फरेन्स गर्नुभयो।
होइन, जसरी मलाई सोध्नु भएको हो, प्रधानमन्त्रीले सबैसँग एकचोटि एउटा वार्तालाप गर्दाखेरि राम्रै हो, त्यसको लागि फलानु र तिलानुसँग होइन होइन
पछि सोझै भनौँ, यो सर्वदलीय संयन्त्र अथवा कुनै पनि खालको संयन्त्र आवश्यक छैन, हाम्रा स्थानीय सरकारहरू नै यसका लागि चाहिँ
मैले फेरि एकचोटि म तपाईँलाई चाहिँ म प्रश्न। आज मुलुकमा गणतन्त्र आएपछि हामीले संविधान जारी गरिसकेपछि 2074 साल मङ्सिर 21 गतेको निर्वाचनले जनताले हालेको मत जम्मा 10 कम 2/3 छ हाम्रो कम्युनिस्ट पार्टीहरूको। र तपाईँलाई चाहिँ मैले सातै प्रदेशमा हेर्नु होला, 6वटा प्रदेश बाहेक अझ 2 नम्बर प्रदेशमा पनि हाम्रो बहुमत छ। त्यसकारण सरकार मात्रै नभएको, त्यसकारण मैले यसलाई बढाइ चढाइ भन्नु
सरकार मात्रै नभएको प्राविधिक कारणले होइन। बरु त्यो धारणा चाहिँ जनताले दिएको मतको नै अवमूल्यन ढङ्गले आयो।
होइन, जनताको मत नै यसरी चाहिँ जाऊ भनेको छ कि यसले आफैले गर है भनेको चाहिँ एउटा अधिकार दिएको छ। र त्यो भनेको के भने संविधान हो। हेर्नुहोस्, संविधानको चाहिँ बाजिने कुरा चाहिँ कसै कसैले गर्न सक्ला, तर त्यसको मतको आधारमा अहिले चाहिँ हामी जानुपर्छ।
अन्त तपाईँलाई अब पार्टीको अध्यक्षज्यूका बारेमा बोल्न तपाईँलाई पनि अलिकति गाह्रै होला होइन?
होइन, मलाई गाह्रो छैन।
होइन,
मैले भने जनताको बहुदलीय जनवाद भनेको मैले सिकेर आएको, पढेर आएको, बुझेर आएको मेरो विचार हो, यो पार्टीको विचार हो। यो पार्टीको विचारमा चाहिँ प्रतिस्पर्धा गर्नुको लागि के कुराहरू गर्नुपर्छ, त्यो गरेन भने त्यो फेरि
तर एकतापछि त तपाईँहरूको जनता बहुदलीय जनवादको इस्युले तपाईँको त्यो शिक्षा त तपाईँहरूले होइन पोल्नु भयो भन्ने आवाज पनि उठाइरहेछन् नि।
होइन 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 तपाईँ यो चाहिँ कदापि होइन। जनतालाई चाहिँ हामीले झुक्याउन सक्दैन र जनताको बहुदलीय जनवादको प्रतिस्पर्धात्मक सोचको नै अगाडिको साथ चाहिँ यो दुईटा पार्टी एक भएको हो। हेर्नुहोस्,
अनि दुईवटा कुरा भनौँ न, प्रचण्डज्यूले जुन धारणा ल्याउनु भयो त्यो संविधान सम्मत पनि छैन, त्यो र तपाईँहरूले यो गएको निर्वाचनले दिएको जनादेश अनुरूप पनि छैन, त्यति चाहिँ भन्नु आज होइन।
होइन जनादेश त तपाईँले मैले भनिहालेँ 10 कम 2/3 सरकार छ र 7वटा प्रदेशमा कम्युनिस्टहरूको चाहिँ छ। मैले 25,000 40,000मा जनताले चुनेका प्रतिनिधिहरू 40,000मा तपाईँ लेखेर राख्नुहोस्, 40,000मा 753वटा स्थानीय।
पछि त्यो यसो भन्नु त्यसमा त्यो भावनाले अथवा त्यो भावनाले जनप्रतिनिधिहरूको भावनामाथि चोट पुर्याएको छ, आत्मसम्मानमा ठेस लागेको छ।
हजुर होइन, त्यतिसम्म पनि नजाउँ न। अब एउटा विचार मैले चाहिँ यहाँबाट चाहिँ टेलिभिजनमा बोलेँ, यसले चाहिँ यत्तिका चाहिँ कुरा गर्न पाइन्छ भन्ने चाहिँ कुरा हुँदैन। हेर्नुहोस्, र हाम्रो पार्टीको अध्यक्षको एउटा सहमति र उहाँहरू जस्तो मान्छेहरू नभइदिएको भए नेपालमा कम्युनिस्ट पार्टी एकता हुँदै हुँदैन। त्यसकारण शङ्काको दायराभित्र नलैजाउँ न कसैलाई।
छैन, त्यो त देखियो, दृष्टान्तहरूले देखिएको छ। तपाईँहरूले एक पनि हुनुभयो होइन, पहिला एउटा चुनाव चिन्ह एकता गरेर लड्नुभयो होइन, अहिले चाहिँ तपाईँ एउटा चुनाव चिन्हमा आउनु भएको छ, त्यो कुरा तपाईँ इतिहास मैले। तर वर्तमानलाई हेर्ने हो भने दुई अध्यक्षबीच जति मिलापत्र हुनुपर्ने थियो मिलापत्र त्यति चाहिँ छैन, त्यो त देखिन्छ नि त होइन।
अब यस्तो हो कि तपाईँको कहिलेकाहीँ केही कुराहरूले चाहिँ नमिल्ने भन्ने मात्रै हुँदैन, मिल्नको लागि धेरै कुराहरूको चाहिँ त्याग र तपस्याबाट चाहिँ यो ठाउँमा आइपुग्यो। हेर्नुहोस्, कम्युनिस्ट पार्टीको चाहिँ सरकार
अथवा नमिल्दा नमिल्दै उहाँहरू मिल्नु भएको छ, यो विषयमा पनि मिल्नुहुन्छ, यसरी बिट मारौँ यसलाई।
होइन, यसरी होइन, यसरी होइन कि विचारले चाहिँ मिल्ने हो। हेर्नुहोस्, यो मुलुकको समृद्धि र सुखी नेपाली भनेको चाहिँ एउटा हामीले थिम ल्याएका छौँ, त्यो थिमको आधारमा नेपाललाई कसले समृद्ध बनाउँछ भन्दा कम्युनिस्टहरूले बाहेक बनाउन सक्दैन भन्ने कुराहरूमा कुनै एउटाको इन्ट्रेस्टले चाहिँ यो बिग्रिन दिनु हुँदैन।
एउटा कुरा चाहिँ के छ भने तपाईँ अहिले जुन सरकारमा हुनुहुन्छ, प्रधानमन्त्री केपी ओलीले चाहिँ अरूलाई एकदम बाइपास गरेर काम गर्नुभएको छ, त्यस कारण पनि समस्या आयो भन्ने कोणबाट पनि आवाजहरू त उठिरहेछन्।
होइन, केही केही कुराहरू चाहिँ यसरी भयो कि भन्ने आशंका चाहिँ हुनसक्छ र सबलाई लाग्न सक्छ। हेर्नुहोस्, किन भन्दाखेरि हिजो एउटै च्यानलबाट एउटै हामी चाहिँ एउटै विचारसँग चाहिँ एउटा हिँडिरहेको ठाउँमा आज तपाईँको जम्मा जम्मी चाहिँ हामीसँग केन्द्रीय सदस्यहरूको कुराहरू गर्दाखेरि अहिले चाहिँ जनप्रतिनिधिहरूसँग कुरा होइन 400 होइन कि तपाईँको मिल्दाखेरि भन्नु अगाडि चाहिँ 5000 जति चाहिँ केन्द्रीय सदस्यहरू हुनुहुन्थ्यो सबैतिर।
450कै सङ्ख्यामा छ तपाईँको झन्डै होइन, उतापट्टि
अब भनौँ दुइटा मिलेपछि हामीले सबैतिर भन्नु पऱ्यो नि, त्यही त त्यस्तोलाई चाहिँ हामीले मिलाउँदा मिलाउँदा यहाँसम्म ल्याएको हो नि त।
ल्याएको छ होइन।
त्यसकारण हामीले अलिकति चाहिँ व्यवहारमा र चिन्ता गर्नुपर्ने कुराहरू के छ भन्दाखेरि जनताको मतलाई चाहिँ अब संरक्षण गर्नु पर्यो। त्यो भनेको हामीले गरेको घोषणापत्रको आधारमा जानु पर्यो।
अब आउँ तपाईँहरू, अब तपाईँहरूको पार्टीमा विवाद छ, तपाईँलाई मैले अहिले यो धेरै जति छलफल गरे पनि त्यो विवाद अहिले टुङ्गिने अवस्था पनि देखिन्न होइन। तर अब सरकारले चाहिँ के के गर्दैछ ल भनिदिनुहोस् कोरोनाको।
होइन, विवादको विषयमा वाद विवाद नभइकन कुनै पनि टुङ्गो लाग्दैन। त्यो पार्टीभित्र होइन, जुनसुकै घरमा एउटा विवाद हुन्छ भने
यसो भनौँ तपाईँको विवाद मन्थन भइरहेछ तपाईँहरू बिच होइन, जसरी चाहिँ दही घिउ निकाल्नलाई होइन दही मथ्नुपर्छ होइन।
होइन, छलफल चलिरहेछ होइन, छलफलको विषय नभइदिएको भए आज पूर्णतः तपाईँको जगसम्म आइसक्थ्यो। छलफल नभएको कारणले गर्दाखेरि तपाईँको प्रदेश क्षेत्र होइन, अनि त्यहाँबाट हाम्रो जिल्ला सबै कुराहरू तन्दुरुस्त भइसकेपछि मात्रै यसलाई चाहिँ तपाईँले भनेको कुरा म मान्न तयार छु। होइन, तलसम्म आइसकेपछि जमिन चाहिँ सबै घर सबै ठडिसकेपछि मात्रै तपाईँले भनेको कुरा चाहिँ अब यहाँनिर चाहिँ झ्याल पुगेन भन्यो भने ठिक होला, अहिले घरै ठडेको अहिले वास्तवमा चाहिँ हाम्रो जोइन्टली चाहिँ एउटा पार्टी सँगै
अब अहिले त तपाईँहरू घर निर्माणमै हुनुहुन्छ होइन, सामान्यतया 6 महिनामा घर बन्छ, तपाईँहरूको अब पर्सि 3 गते अब 2 वर्ष पुग्छ, तपाईँले बनाइसक्नु भएको छैन अब त्यता पनि होइन।
अब फेरि होइन त्यो फेरि अर्को कुरा भयो। र विचार र घरको मैले चाहिँ यो सामञ्जस्य गर्न खोजेको कुरा चाहिँ तपाईँले फेरि यति चाँडै बन्नुपर्ने भन्नुभयो।
होइन, म अब यता के आउँछु भने अहिले हामी कोरोनाको सङ्कटमा छौँ होइन, अब नेकपाको विवाद त्यो हामी यो तत्काल निराकरण हुने अवस्था पनि देखिन्न होइन, यो अलिक समय लम्बिन्छ नि होला, त्यसमा कसैलाई सत्ता चाहिएको होला, कसैलाई सत्ताबाट हटाउनु पर्ने पनि होला तपाईँहरूको पार्टी ठुलोमा, त्यता म अहिले गइनँ होइन।
ए ल ठिक छ, ठिक छ, जे होस्
अब सरकार चाहिँ कोरोनासँग भिड्न चाहिँ अथवा कोरोनाको यो महासङ्कटबाट पार लगाउन चाहिँ सरकार चाहिँ के के गर्दैछ, मलाई त्यो कुरा भन्नुहोस् तपाईँ।
पहिलो चाहिँ त के भन्दाखेरि अहिले सरकारले म चाहिँ मेरो आफ्नो चाहिँ अहिले कुरा राख्छु म तपाईँको चाहिँ के भएर सरकारले कोरोनाको सङ्क्रमण भएकाहरूलाई, सङ्क्रमित भएकाहरूलाई चाहिँ कहाँ राख्ने भन्ने एउटा चाहिँ अब सवाल छ हेर्नुहोस्। त्यसको लागि अहिले तपाईँहरूसँग यो बसेको नै के हो भन्दाखेरि यो चैत्र 16 गतेको चाहिँ क्याबिनेटले निर्णय गर्यो। त्यो भनेको के भन्दाखेरि यो कोरोना राख्नु, यो के क्वारेन्टाइनमा राख्नु, कोरोना भएकाहरूलाई क्वारेन्टाइनमा राख्नु पर्यो भने के गर्ने भन्ने एउटा चाहिँ छलफल चलेको थियो। त्यस्तो छलफलको आधारमा यो स्वास्थ्य राज्य मन्त्री र शहरी विकास राज्य मन्त्रीको एउटा टोली जस्तो चाहिँ बनाइदिनु भएको छ।
तपाईँहरू त्यो संयन्त्रमा हुनुहुन्छ, संयन्त्र भनौँ त्यसलाई होइन, संयन्त्रको चर्चा पनि छ अहिले होइन।
त्यो टोलीले चाहिँ अहिले हामी चाहिँ गइरहेको संयन्त्रभन्दा पनि तपाईँको क्याबिनेट डिसिजनले चाहिँ यो गर्नुहोस् भन्ने फोकल पोइन्टै भन्नु मिल्छ।
फोकल पोइन्टै पनि भनौँ तपाईँहरूलाई, तपाईँहरूलाई फोकल पोइन्ट नै भनौँ।
त्यो फोकल पोइन्ट बनाइदिएको आधारमा चाहिँ हामीले चाहिँ के गरेको भन्दाखेरि काठमाडौँ राजधानीको 3वटा जिल्लाभित्रको चाहिँ ललितपुर र भक्तपुरमा रहेका क्वारेन्टाइन र काठमाडौँमा रहिरहेको क्वारेन्टाइनलाई व्यवस्थापक ढङ्गबाट जानुको लागि सरकारको एउटा महत्त्वपूर्ण दायित्वभित्र पर्छ। र त्यसपछि अब स्वाब गर्ने र अब एकदमै चाँडै चाहिँ टेस्ट गर्नुपर्ने, अब यो तपाईँ मेरो पनि टेस्ट हुनु पर्यो अब
त्यसो सङ्ख्या बढ्यो भने अब कहाँ राखिन्छ उनीहरूलाई, त्यो कुरा भन्दैन अलिकति जानकारी।
हो। त्यसको लागि अहिले 518वटा चाहिँ यदि आवश्यक पर्यो भने तत्काल गर्न सकिन्छ।
आज तपाईँ र मैले कुरा गर्दा 518 कोरोना सङ्क्रमणको पुष्टि भयो भने राख्ने ठाउँ बनाइसकेका छौँ हामीले।
पुष्टि भएर उहाँहरूले चाह्यो भने चाहिँ उहाँहरूलाई चाहिँ बसाउन सकिन्छ। र अब घरको
पुष्टि भइसक्यो त नचाहे पनि त लगेर राख्नै पर्ने सरकारले होइन, त्यसलाई त छोड्नु त भएन।
होइन तैपनि यस्तो यस्तो खालको पुष्टिहरूलाई चाहिँ कि जस्तो कि म चाहिँ यसरी बस्छु भन्ने पनि उहाँहरूले चाहिँ घरमा पनि बसाउने चाहिँ यदि चाहिँ अब भनौँ न त्यो उहाँहरूको घर हेरेर मान्छे हेरेर चाहिँ गर्नु पायो भने, किनभने अब हामीसँग डक्टरको कुरा छ,
घरमै पनि बस्न पाउँछ उसले, अथवा जस चिकित्सकको निगरानीमा मान्छे राख्न पाइन्छ होइन।
चिकित्सकको निगरानीमा चाहिँ हुनसक्छ।
अनि जस्तै भन्नु 518 भन्नुभयो, यसले पुगेन भने हामी कहाँ व्यवस्थापन गर्दैछौँ?
हजुर, अब मैले चाहिँ यो व्यवस्थापनको लागि एउटा प्रतिवेदन पनि तयार गरेको छु। हेर्नुहोस्, मैले यो प्रतिवेदन उपत्यकाको प्रतिवेदन भनेर चाहिँ मैले निकालेको छु। त्यो उपत्यकाको प्रतिवेदनमा चाहिँ दुई चारवटा चाहिँ कुरा चाहिँ लेखेको छ। यसमा चाहिँ के भन्दाखेरि काठमाडौँ उपत्यका लगायत चाहिँ देशका अन्य सञ्चालनमा भइरहेको, अहिले सञ्चालन बन्द छ हेर्नुहोस्, तपाईँको सञ्चालनमा भइरहेको होटेल अनि अस्पतालका नर्सिङ होमहरू, निजी विद्यालय, कलेज, रिसोर्ट, होमस्टे र तत्निकायका चाहिँ
ए नर्सिङ होम, अच्छा अच्छा। ए भनेपछि तपाईँले भन्छ होटलहरू भनेको ठुल्ठुला होटलहरू, तारे होटलहरू होइन,
ठुल्ठुलो होटेलहरू, तारा होटेलहरू छन् र रिसोर्टहरू, जस्तै कि तपाईँलाई चाहिँ म भन्छु पोखरामा रिसोर्टहरू छ, जस्तै कि चितवनमा भने काठमाडौँमा पनि छ, ठमेलमा हेऱ्यो भने 1000 मान्छे त्यहाँ राख्न सकिन्छ।
रिसोर्टहरू, काठमाडौँमा पनि थुप्रै होटलहरू छन् होइन,
तपाईँको 5 स्टार होटल यहाँ 6वटा चाहिँ काठमाडौँमै चाहिँ छ, नयाँ बनिरहेका 5 स्टार होटलहरू छ। अहिले सरकारले चाहिँ यदि आवश्यक पऱ्यो भने होमस्टे त हामी गाउँ गाउँमा पनि धेरै ठाउँमा चाहिँ हामीले देखेका छौँ।
अनि होमस्टे,
त्यसकारण यी सबैलाई विवरण जोड्दाखेरि मलाई लाग्छ होस्टेलहरू पनि तन्दुरुस्त होस्टेल छ भने, किनभने त्यहाँ सबैभन्दा होस्टेलमा चाहिँ सबैभन्दा अहिले किचनको चाहिँ भात पकाएर खुवाउने चाहिँ हाम्रो भान्साको चाहिँ समस्या आउन सक्छ।
होस्टेलहरू पनि त्यस्तो तपाईँहरूको उसमा छ, समस्या आउँछ।
र धेरै ठाउँमा हामीले डुलाएर राख्यो भने
जब यो सरकारको विशेष चाहिँ तारे होटलहरू छन् अथवा कुनै पनि खालको, अथवा गेस्ट हाउसहरू राम्रो होइन,
तारे होटेल, गेस्ट हाउस र के होमस्टेहरू छ नि तपाईँको।
होमस्टेहरू छ,
हाम्रो चाहिँ तत्कालै चाहिँ मतलब त्यहाँ त सबै ओछ्यानदेखि लिएर सबै कुराहरू, किचन हुन्छ, टोयलेट हुन्छ, नुहाउनेदेखि लिएर एट्याच बाथरुमदेखि लिएर सबै हुन्छ। तर त्यहाँ चाहिँ सबैभन्दा फेरि मुस्किल डक्टरहरू हुन्छ। त्यसकारण एउटा केन्द्रीकृत एउटा हाम्रो काठमाडौँ उपत्यकामा राजधानीमा चाहिँ व्यवस्थित गर्न सक्यो भने मलाई लाग्छ एउटा चाहिँ के भन्दाखेरि हामी प्लेनबाट पनि ओर्लिन सक्ने चाहिँ क्षमता छ। के भएर आवश्यक पऱ्यो भने यहाँका चाहिँ सरजामहरू पनि हामीसँग छ र डक्टरदेखि लिएर सबै गर्न सक्ने भएर चाहिँ काठमाडौँमा चाहिँ
हेलिकप्टरको एक्सेस छ होइन। भनेपछि काठमाडौँलाई नै अलिक केन्द्रबिन्दु बनाएर काम गरिँदैछ यो विषयमा चाहिँ।
र उपत्यकालाई नै केन्द्रबिन्दु बनाउनुपर्छ, किनभने हामीसँग सबै कुरा भएको ठाउँ चाहिँ अहिले राजधानी नै हो।
त्यसो हुँदा त फेरि प्रदेशको स्थानीय तहहरूलाई तपाईँहरूले चाहिँ नै
केही भएर अप्ठ्यारो पऱ्यो भने प्रदेशमा चाहिँ जस्तो कि हुँदै नहुने भएपछि के गर्ने त भन्दाखेरि काठमाडौँ ल्याउनु पर्ने हुन्छ। प्रदेशमा चाहिँ सबै तह 7वटै प्रदेशमा तपाईँको क्वारेन्टाइनको चाहिँ व्यवस्था गर्ने चाहिँ अहिले स्थानीय सरकार र प्रदेश सरकार तयार छ नि त। मैले भनेकै कुराहरू छन्, गरिरहेका छन् र त्यो डब्लुएचओको पूर्वाधारहरू तयार छ कि छैन त्यो चाहिँ हेर्न जानु चाहिँ पर्छ फेरि।
गरिरहेछ उनीहरूले। भनेपछि यति कुरो के बुझ्यो भने नागरिकहरू अत्तालिनु भएन, सरकार छ भन्ने तपाईँहरू अनुभूति दिनुहुन्छ।
यो पक्कै हो। तपाईँले भन्नुभएको जस्तै मैले चाहिँ यहाँबाट चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यदि 22 दिन पनि भइसकेको र हामी चाहिँ अहिले चाहिँ हामी यहाँ लाइभमा कुरा गरिरहेका छौँ र तपाईँहरू पनि घर घरमा हुनुहुन्छ, कतिजना बिरामी पर्नुभयो त? बिरामीको सिम्टम कसै छ? र अहिले बिरामी पऱ्यो भने तपाईँको यो मुटु फुट्ला जस्तो दुख्छ, रुगाहरू खोकी लाएर चाहिँ अहिले अलिअलि एकछिन मात्रै खोकिरहेको छु, यहाँ बस्नै सक्नुहुन्न। त्यसकारण मलाई लाग्छ हामीसँग नेपालीसँग एउटा इम्युनिटी पावर छ, यो प्रतिरोधात्मक क्षमता चाहिँ नेपालीहरूसँग छ। त्यसमा कारणहरू छ हामीले खाएका चिजहरू, त्यो भनेको बेसारदेखि लिएर त्यसपछि तपाईँले हामीले खाएको चाहिँ अदुवा, लसुन, प्याज होइन, यी सबै हामी खान्छौँ नि। नुनदेखि लिएर हामीले चाहिँ व्यवस्थितसँग चाहिँ तरकारी बनाएर खाने चिजहरू चाहिँ हाम्रो इम्युनिटी एकदमै इम्युनिटी पावर खानपान शैलीले छ।
हाम्रो खानपान शैलीले पनि केही सहयोग पुर्याएको छ भन्ने तपाईँले होइन?
र हाम्रो देश यस्तो देश हो कि 33 कोटी देवताले बास गर्छ भन्छ नि, मौसमले बास गर्छ। हेर्नु, 6वटा त मौसम मात्रै छ हाम्रो। यो मौसमसँग रहेको कारणले गर्दाखेरि हामीलाई रुगाखोकी लागेन भनेको ख्याल ख्याल जस्तै हो हेर्नुहोस्। त्यसकारण रुगाखोकीले मलाई लाग्छ रुगाखोकीले हामी हाम्रो जिउ ज्यान जाने मान्छे नै होइन हामी,
भनेपछि धेरै डराउनु पर्ने अवस्था होइन तपाईँको यो के यसमा चाहिँ? भनेपछि नागरिकले भोकै मर्नु पर्दैन।
पर्दैन, पक्कै पर्दैन। यो चाहिँ
नम्बर फेरि भनिदिनुहोस् अघि तपाईँले, तपाईँको नम्बर
ल 9851159592 हो मेरो नम्बर,
9851159592मा शहरी विकास राज्यमन्त्री रामवीर मानन्धरज्यूलाई भोको पर्नु परेको अवस्थामा फोन गर्न सकिन्छ।
59 2। फोन गर्नुहोस्। र सबैभन्दा पहिला मैले भनिहालेँ, मलाई भन्दा पनि पहिला तपाईँले छिमेकीलाई हेर्नुहोस्, त्यो छिमेकीसँग
र त्यो भोको छ भनेर फोन गर्नेको पनि एक छाक भात खुवाउने दायित्व चाहिँ हो, त्यो कुरा तपाईँ सम्झाउनुहुन्छ होइन आज कार्यक्रम मार्फत?
हो एकदम मैले चाहिँ त्यही भन्छु। आज यो कार्यक्रम मार्फत चाहिँ तपाईँ छिमेकी हो र नेपालको हामी सभ्यता र संस्कृतिसँग बाँचेका रहेछौँ भने तपाईँले एक छाक खुवाउनुपर्छ।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि, यो समय र का लागि यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्छु।
ल, धेरै धेरै धन्यवाद छ मलाई बोलाइदिनु। हस् ल, मेरो कार्य।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद कार्यक्रम हेरिदिनु भयो। हामी जहाँ छौँ बन्दाबन्दीको अवस्थामा छौँ, लकडाउनलाई पालन गरौँ, सुरक्षित रहौँ, यही भन्दै आजलाई कार्यक्रमबाट बिदा चाहन्छु। तपाईँ जनताद्वारा जनतालाई प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।